Hello everyone, welcome and welcome back to my channel. आज चाहिँ हामी हाम्रो लिप्चू भन्छौँ नि त, त्यहाँ दर्शन गर्न जाँदैछौँ। हाम्रो गाउँको सबैभन्दा ठुलो मन्दिर नै लिप्चू हो। अनि आज हामी चाहिँ त्यहाँ दर्शन गर्न जाँदैछौँ। मम्मीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। हामी चाहिँ पूजा जाँदैछौँ। माथि बाबा मम्मी फुफू चाहिँ हिँड्दै हुनुहुन्छ अगाडि।
हाम्रो तिरियाम साउने पट्टिम।
हामी चाहिँ उकालो जाँदैछौँ, उकालोको बाटो चढ्दैछौँ। भर्खर कतिखेर पुग्ने होला, पुरा अब चाहिँ उकालै उकालै लाग्नुपर्ने हुन्छ हाम्रो बाटो चाहिँ नै। त्यही हो, उकालो बाटो चढ्नुपर्छ। अब चाहिँ सिधै उकालै उकालै। मम्मी र फुपू चाहिँ बिसाउँदै हुनुहुन्छ। ए हिँडिसक्नु भयो। उकालो बाटो छ। हामी चाहिँ त्यो माथिको डाँडामा पुग्नुपर्छ। कतिखेर पुग्ने हो, भर्खर यहाँ आइपुग्दैछौँ हामी चाहिँ नै। माथि हाम्रो लिप्चू डाँडा चाहिँ सबैभन्दा ठुलो मन्दिर हो हाम्रो गाउँको। पुरै उकालै उकालै लाग्नुपर्छ, उकालै उकालो चढ्नुपर्ने छ बाटो चाहिँ नै। अब चाहिँ यो मासतिरदेखि चाहिँ हामी सिँढी चढ्नुपर्छ। अब चाहिँ हाम्रो सिँढी सुरु भयो। हाम्रो बाटो चाहिँ यस्तो छ पुरा सिँढीको। अनि यताउता सबै जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा चाहिँ मन्दिर छ। यता चाहिँ हाम्रो बिसाउने ठाउँ, अनि उता चाहिँ खोइ के बनाउनु भएको थाहा छैन, धेरै पछि आएको त्यही भएर मलाई नि केही थाहा छैन। हामी चाहिँ भर्खर यहाँ आइपुग्यौँ, आधा घन्टा हुन्छ। कतिखेर माथि पुग्छौँ थाहा छैन, कतिखेर पूजा गरी भ्याएर फर्किनु पर्ने त्यो पनि थाहा छैन। फुपू र म चाहिँ नसक्ने नसक्ने भएर पछाडि पछाडि छौँ। बाबा मम्मी चाहिँ अगाडि जानुभयो दुईजना चाहिँ नै। हाम्रो चाहिँ पुरा यसरी जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ हामी जानुपर्छ। कति साह्रै पोस्ट गर्नुभएको छ। म चाहिँ धेरै वर्ष पछाडि पूजा गर्न आएको, धेरै पछि हामी परिवार नै आएको दर्शन गर्न। अब चाहिँ हामी लगभग लगभग पुग्न आँट्यौँ। अब माथिको चाहिँ नि भिडियो बनाउन मिल्दैन, पूजाको ठाउँको चाहिँ नि, मन्दिरको चाहिँ नि। अब भरे फर्किने बेला मात्र भिडियो बनाउँछु। हामी चाहिँ आइपुग्यौँ पूजा गर्ने ठाउँ। अब चाहिँ हामी पूजा गर्न लाग्छौँ। भिडियो चाहिँ बनाउन मिल्दैन भित्र चाहिँ नि, होइन मामा? भित्र यहाँदेखि चाहिँ नि छिर्नुपर्छ, यो चाहिँ गेट हो, त्यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ।
Pamengka. Am lamar hubla mengka aku kau.
म चाहिँ भिडियो चाहिँ बनाउनु चाहिँ बनाउँछु, तल अङ्कललाई गएर सोध्छु, यदि भिडियो पोस्ट गर्नु मिल्छ भने मात्र भित्रको चाहिँ भिडियो पोस्ट गर्छु, नत्र चाहिँ गर्दिनँ।
Lamar hubla. Udah aku sana beri pamso.
त्यही हो।
Duna fernu meti na ver.
हामी चाहिँ हाम्रो राई अनुसार नै पूजा गर्छौँ कि पातहरू तपराहरू अनि हरू चढाउनु पर्छ, त्यही हो, त्यही अनुसार चाहिँ चढाउँछौँ।
De kosin.
के अरे मार्चाहरू पनि ल्याएर चढाउँदा पनि हुन्छ, तर हामी चाहिँ नि त्यही हो। हाम्रो चाहिँ लिप्चू पो भन्छौँ हाम्रो यो मन्दिरको नाम चाहिँ नि, तर यो हाम्रो मन्दिर चाहिँ नि एकदमै धेरै ठुलो हो कि हाम्रो गाउँभन्दा नि योभन्दा मन्दिर अरू त छन त छन्, तर यहाँको जति ठुलो चाहिँ छैन। यहाँ चाहिँ हामी सबैले प्रायःले मान्छौँ, यो चाहिँ हाम्रो मेन मन्दिर हो। यो मम्मी चाहिँ अब पूजा गर्नलाई टप्री, मामा बाजे आमा टप्री छ
Tapara me.
टपरा बनाउँदै हुनुहुन्छ।
Imsem athono. Uhon badem.
यो चाहिँ हामीले यस्तो पाराहरू चाहिँ चलाउनु पर्छ पूजा गर्दा।
Amsel mi husa. Imsem ba milo im. Oh imsem ba.
यो sama pacam dia jaba ho.
यहाँ चाहिँ यसरी चोखिनु पर्छ तलबाट ल्याएको पानीले।
चोखो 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 बुढी मोयलाई चोखो।
यता चाहिँ हामीले फुल,
बेरको खै
उता चाहिँ नि अछिटाहरू छुटाउँदै हुनुहुन्छ बाबा मम्मीहरूले, फुपूहरूले।
छेदा मुक्ति नै
आइया, यता चाहिँ हाम्रो अछिटा टिका, उता हाम्रो सालको धुप, यता पापा र मम्मीले बनाउँदै हुनुहुन्छ।
ठ्याक्क 11 20 11 10।
हामी आइपुग्दै 11:10 भयो अरे। यता फुपूले फुल निकाल्दै हुनुहुन्छ। म चाहिँ पुरा क्यामराम्यान क्या त।
नामेन्ची पैसा है
लु आमे पैसा तारे पुगाछ अझ खै पैसा ठाल भयो।
जाकेट सेम राख टक्टु क्याडो
यसरी कागजी पैसा चाहिँ भेटी सुक्खा छैन, त्यही भएर चाहिँ यही चढाउँछौँ।
आडो आमे को दो पाती नउनु आम ढु
इन्ची पैसा त फसी पर्यो नि हौ ने थाहा नपर्ने हिनो क्याबले
पर्दैन आम सेर आम ढु भई उनलाई दुई भाग दुई भाग आम पर्दैन मेडुम।
आला कोल्फी चिमेल आलो हिसाब लो यो ल चल अब है कोलो लो लो
अब चाहिँ हामी लागेको, उता पापा जानुभयो।
लो
उहाँ पनि कुर्छ, मामी कुर्सी पर्दैन।
आफूरी ठुङ्गा टिचर कुर्चाम बाँध्ने
ठुङ्गा फुरी क्वाङ क्वाङ माला लेच्चा मला नि
ठिकै।
अब चाहिँ हामीले पूजा भ्याएर पनि ओह्रालो जाँदैछौँ।
यो भाइ यो नाइ चमेल समा बा यो ध्यान
तल नि एउटा पूजा छ अरे, त्यहाँ पूजा गर्न।
समाधान
पापा टोपी ए ल, म चाहिँ पूजाभित्रको चाहिँ नि फोटो खिच्न ठला चप्लियङको।
अलो र ठल है
म चाहिँ पूजा गर्दा चाहिँ फोटो नखिचेको, किनकि त्यहाँ पहिले नै भन्नुभएको थियो हामी आउँदा पहिले आउँदा नै त्यहाँ फोटोहरू खिच्नुहुन्न भनेर, त्यही भएर मैले चाहिँ नखिचेको, बाटोमा मात्र खिचेको हो। चाहिँ फेरि त्यहाँ पूजा गर्न जान लागेको, हामी चाहिँ फेरि तल पूजा गर्न जान लाग्यो।
यी फोटो खिचेपछि बाम कान
अब चाहिँ भरे मात्र गर्छु।
आप्याम डोल डोल
हामी चाहिँ फर्किँदैछौँ, भर्खर पूजा गरी भ्याइवरी। यता हुनुहुन्छ हाम्रो सर, हामी चाहिँ दुईजना जाँदैछौँ।
पढेको
हजुर पूजा भ्याइवरी फर्केको।
जम्मा जम्मा तर यो मा हिप ठुमा फोटो हिप न हामी जरायो बेठे
आमा माथितिर गफ गर्दै आउँदै हुनुहुन्छ मम्मी र फुपू, म र बाबा चाहिँ अगाडि अगाडि जाँदैछौँ। खासमा चाहिँ माथि फुलहरू पनि लग्न मिल्दैन नि त, तर नि के अरे औँसी सरी पूर्णिमा चाहिँ नि लग्न मिल्छ, त्यही भएर हामीले चाहिँ नि लगेर नि लाएर आएको। म चाहिँ त्यही हो, मैले चाहिँ हाम्रो पूजाको फोटोहरू भिडियोहरू केही नबनाएको, त्यताको चाहिँ बनाउन मिल्दैन, त्यही भएर हो।
कपाल ठुन
त्यही भएर म चाहिँ नि जाँदा आउँदाको मात्र भिडियो बनाएको छु। खै हामी चाहिँ अब त सिँढी नाग्न आँटिसक्यौँ। सिँढी नागेपछि चाहिँ हाम्रो ठ्याक्कै तल बाटो पुग्छौँ। अनि चाहिँ नि ओह्रालो बाटो हाम्रो चाहिँ पुरै आउँदा ओह्रालै ओह्रालो, जाँदा उकालै उकालो, बल्ल बल्ल आइपुग्यौँ। त्यही हो, हामी चाहिँ अब ठ्याक्कै यो बाटोदेखि निस्किन्छौँ। यहाँदेखि चाहिँ हामी ओह्रालो यो सिँढीको बाटो सकिन्छ, त्यहाँदेखि चाहिँ हामी सिधै किर्सेको हुँदै ओह्रालै ओह्रालो जान्छौँ।
हेलो।
अब चाहिँ हामी सिधै उका ओह्रालो जान्छौँ। यहाँबाट चाहिँ नि अब चाहिँ घर पुगेपछि मात्र भिडियो बनाउँछौँ। त्यही हो, हामी चाहिँ यता आधा बाटो पुग्दैछौँ, जाँदैछौँ।
यो है
चाहिँ लट्ठी टेक्दै जाँदैछु ओह्रालो बाटो।
कोडोबारी काटेर फाफरबारी आइपुग्यो।
फाफर पारै आइपुग्यो।
त्यसमा जुत्तले डोको एकैचोटि पटक्क चाहिन्छ।
कतिखेर घर पुग्ने हो यसरी। ओह्रालो छ हाम्रो बाटो, यो बाटो त अप्ठ्यारो छ। मेरो पापा अगाडि जाँदै हुनुहुन्छ।
बाटो यस्तो छ, यस्तो कान्लै कान्लाको बाटो हिँड्नु पर्ने छ। हामी चाहिँ पुरै यो ओह्रालो जानुपर्छ। तल हुनुहुन्छ पप्पा, तल पुग्नु पर्ने हामी। आज चाहिँ म काँक्राको अचार बनाउन आँटेको, सो त्यसकै भिडियो बनाउन लाग्छु। म चाहिँ अब काँक्रा टिप्न जान लागेको, अनि काँक्रा टिपेर चाहिँ ल्याएपछि अचार बनाउँछु देसी, अनि त्यसकै भिडियो बनाउँछु आज चाहिँ भनेर पुरा काँक्राको अचारको भिडियो बनाउन लागेको आज चाहिँ मैले। यता चाहिँ हुनुहुन्छ मेरो मिस। यस्तो छ, अब यसलाई धोएर बनाउनु पर्छ। म चाहिँ घरभित्र चक्कु लिन आएको, अब लगेर चाहिँ नि काट्न सुरु गर्छु, नाङ्लोमा सुकाउँछु। अब चाहिँ म सुरु गर्छु मेरो काँक्रा। मेरो चाहिँ यो अचार फर्स्ट टाइम ट्राई गर्न लागेको कि मैले चाहिँ नि फर्स्टचोटि हो, कस्तो हुन्छ अब हेरौँ। ठाउँ ठाउँमा त घाउ पनि रहेछ नि यसको। राम राम, साह्रै बज्यो त हौ। अब चाहिँ म काट्न सुरु गर्छु। यसरी ठ्याक्कै काटेपछि सानो सानो पिस गर्ने अनि घाममा सुकाउँछु, त्यहाँदेखि सुरु हुन्छ मेरो अचार चाहिँ। मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्न लाग्यो हो, कस्तो हुन्छ अब। त्यो यत्तिकै ठिक्क हुन्छ होला। इसारा गरेको
आङ्गुरी यता माथि। आमा मसला खस्ता मुला साङ्गे।
मसलाहरू सब तयार पावा। म चाहिँ यसरी सानो सानो देख्नु क्या यस्तो गरेको छु कि यसमा चाहिँ अचारको पस्छ, के अरे मरमसलाहरू पस्छ भनेर हो। ठ्याक्कै सानो सानो गर्छु, ठ्याक्कै यति यतिको चाहिँ नि राख्छु, बिचमा नि चिरेको गर्छु। राम्रो भयो नि लाएकै छ, नराम्रो भयो नि लाएकै छ, अनुभव त हुन्छ भन्ने सोचले बनाउन लाग्छु। यसरी काट्दा चाहिँ नै ऊ हुन्छ, के अरे मसला पस्छ भनेर मैले चाहिँ यसरी काटेको छु। यो चाहिँ कस्तो हुन्छ खै अब पछि हेर्नुपर्छ, सायद राम्रै हुन्छ भन्ने आशा छ। यो चाहिँ हाम्रो छ्याङ
आच्याङ हौ।
आलमसे। अब चाहिँ फेरि म लागेँ मेरै कामतिर। अब चाहिँ म एकैताल काटी भ्याएपछि मात्र देखाउँछु भिडियो, अनि सुकाउँछु, अनि एकैताल बनाउँदा मात्र देखाउँछु। फुलेछ नि होइन, यो फुल मैले रोपेको हो, कस्तो राम्रो राम्रो फुलेछ। यो चाहिँ मैले काँक्रा सुकाएको, यो चाहिँ अब भरे बेलुका आएपछि मात्र बनाउँछु। अनि यो चाहिँ मेरो हाम्रो खुर्सानी सुकाएको उसिनेर, यो खुर्सानी चाहिँ मम्मीले उसिन्नु भएको अनि सुकाउनु भएको हो। यो चाहिँ नि मैले चाहिँ कराही बसालिसकेँ। अब कराही तातिसक्यो नि त, यसले चाहिँ नि अघि नै बसाले हो। अब चाहिँ जिरा र धनियाँ हाल्छु। मैले चाहिँ चम्चाले चलाएँ यसलाई है। यसरी भुटेपछि नै, अनि यो चाहिँ फेरि यति भुटेपछि नै, अनि त्यसमा चाहिँ नि म हाल्छु तोरीको दाना। अब मैले चाहिँ एकै ठाउँमा मिक्स गरेर गरेँ, डबल डबल गर्नुभन्दा छिटो सरिटो। मेरो चाहिँ अचार पनि कम छ, त्यही भएर मसला पनि कम नै हालेको हो। अब चाहिँ भ्यायो। अब चाहिँ नि ग्यास अफ गर्छु, डढ्छ कि ल। अब चाहिँ म यो मसला माथि नै यिनीहरू यो केलाएर हाल्छु यो खोर्सानीहरू। मैले चाहिँ सुकेको खुर्सानी यति हालेँ, मेरो अचारहरू यति छ। अब यति नै लाउँछु। यो चाहिँ मैले अघि बनाएको अचार विशेष भएको, अनि यो चाहिँ मेरो काँक्राको अचार।
पासेने बारे
अब यिनीहरू चाहिँ मिक्स गर्छु मैले।
Terus bangun
यो अक्षर
वर्तमान खान भाषा गाडी भाषा siap ya school बिग्रेर
लुठा बाह्र कथम लुसुरा सामखाली बच्यो फुट्टा गोड मजा खपाच्छ।
हामी यहाँ काम
अब चाहिँ म तेल तताउन लगाएको उको लागि खराउनलाई, त्यो अचारको लागि यति भएपछि धेरै ओइली फेरि मन पर्दैन कि, यति होस्। ठ्याक्कै यो एकछिन तताउँछु अनि सेलाएपछि बाहिरबाट हाल्छु। अब चाहिँ मेरो तेल खारिसक्यो, त्यसरी बाफ्नै आइसक्यो। अब चाहिँ म यसलाई अफ गरेर एकछिन सेलाउन लाउँछु, त्यहाँदेखि मात्र म अचारमा लाउँछु। मैले चाहिँ काँक्रालाई मोलिसकेर यस्तो भइसक्यो। अब यसलाई स्वादअनुसार नुन हाल्छु, अलिक कम नै हाल्छु सायद। त्यहाँदेखि बेसार।
अभिषेक नभए होइन नाना बुन्छ नि प्रम्पोट।
अब चाहिँ म यसलाई मोल्छु, किनकि मेरो चाहिँ हातले मोल्थेँ नि त, तर अहिले हातले चाहिँ मिल्दैन, घाउ छ पुरै, त्यही भएर चम्चाले गोलेको मैले चाहिँ यसलाई। यो चाहिँ तेल,
ओहो
बरु यिनीहरू पारुङै हुन्छ सिसा सिसा।
यो बट्टा चाहिँ मैले धोएर सुकाएको थिएँ। अब यसमा चाहिँ नै अचार राख्नुपर्छ। मैले चाहिँ तेलहरू हालेर पनि गोलिसकेँ। अब चाहिँ नै ट्याक्कै यसमा हाल्नुपर्छ।
भरपर।
यो त हाम्रो ढमन दाजु चाहिँ बोल्दै हुनुहुन्छ हजुर।
हजुर बोलिरहेको छु।
अनि यता हाम्रो मिस टेन्सनमा हुनुहुन्छ। मेरो सर चाहिँ खालि गुड मर्निङ गुड मर्निङ खालि सुत्दै उठ्दै गर्नुहुन्छ, त्यही भएर good morning hello good morning. यता हेरिस् त बाजे, गुड मर्निङ। म चाहिँ नि घाँस काटेर पनि घर फर्किँदा नि मेरो पापा चाहिँ खाना खाएर सुतेको सुतेकै घर आएपछि बल्ल उठाएको हामीले, त्यही भएर गुड मर्निङ। यो चाहिँ नै मैले प्याक गरिसकेँ, अचार भ्यायो,
बाटो।
ट्याक्कै यस्तो भयो।